www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शकवृन्द नमस्कार। फिल्मी कुरा टिभी हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु। म श्याम हरि शिव भक्ति। फिल्मी कुरा टिभीमा हामी ख्यातिप्राप्त पर्सनालिटीसँग रोचक र विचार उत्तेजक कुराकानी गर्ने गर्छौँ र यहाँलाई अवगत पनि छ कि हामी विगत लामो समयदेखि तपाईँहरूमा आज यसरी प्रस्तुत भइरहेका छौँ। आजको श्रृङ्खलामा एकजना निकै नै नेपाली चलचित्र क्षेत्रको नाम उच्चारण गर्न साथ ट्यालेन्ट मात्र नभइकन अति नै ट्यालेन्ट, व्यस्त पनि अति नै व्यस्त र समग्रमा नायक नायिकाको कुरा जोडिरहँदाखेरि पछिल्लो समय प्रियंका कार्कीको नाम आउन साथ सबैजनामा एक खालको उत्साह आफसे आफ मिलि नै हाल्छ। यस हिसाबमा आज हामी प्रियंका कार्कीसँग निकै रोचक कुराकानी गर्ने भएका छौँ। यति बेला मसँग हुनुहुन्छ प्रियंका कार्की, स्वागत छ यहाँलाई।
Thank you so much. एकदमै निकै रोचक इन्ट्रोडक्सन दिनुभयो मेरो पनि।
रोचक र विचार उत्तेजक कुराकानी गर्ने श्रृङ्खला, त्यसमा प्रियंका कार्की आज हुनुहुन्छ र प्रियंका पछिल्लो समय प्रियाले पनि परिचित हुनुहुन्छ। अब क्यारेक्टरको के कुरा जोडौँ होइन, धेरै तपाईँको तारिफ भइरहँदाखेरि आज यो ड्रेसअप बडो गजबको देखिरहेको छु म, यहीँबाट सुरु गर्छु। यो ड्रेसअप बडो गजबको छ, कस्तो खालको यो लुगा हो अलिकति बताइदिनु न।
आज चाहिँ म वान पिस जम्प सुट लगाइरहेको छु अनि यो चाहिँ मेरो लागि specially made by Nepali designer, उसको नाम चाहिँ शिवाङ्गी प्रधान हो। अहिले पछिल्लो समयमा मेरो धेरै इभेन्ट्सहरूमा उहाँले मलाई स्टाइल गरिदिनु हुनुहुन्छ, उहाँले मलाई ड्रेसेसहरू बनाइदिनु हुन्छ। उहाँलाई मेरो बडी फिटदेखि मेरो टाइप अनि म कस्तो खालको फेसन सेन्स क्यारी गर्छु उहाँलाई एकदम राम्रोसँग थाहा छ। सो शिवाङ्गी प्रधानको चाहिँ डिजाइन लगाइरहेको छु आज म।
प्रियंका यति व्यस्त, एकपछि अर्को फिल्ममा आबद्ध भएको छ, म्युजिक भिडियो त्यत्तिकै छ, फेरि विदेशका स्टेज सोमा त्यत्तिकै छ, कस्तो बिजी लाइफ जिउनु भयो तपाईँले? यो धेरै बिजी भएन र 24 घन्टाको जिन्दगीमा कहिलेकाहीँ त प्रियंकालाई नि फुर्सद चाहिएला, प्रियंकालाई पनि रमाइलो चाहिएला, खालि यो अडियन्सका लागि तपाईँले गरिरहनु भएको हो कि यति धेरै व्यस्तताको जीवन भन्ने जस्तो लाग्छ क्या?
हजुर, त्यही त म अस्ति पनि सोचिरहेको थिएँ कि यो 24 घन्टालाई अलिक बनाएर 35 घन्टा बनाउनु पऱ्यो कि एक दिनमा, अलिक मलाई पुगेन होइन, म अस्ति नै फिल गरिरहेको थिएँ होइन। यसो I think म चाहिँ काममा एकदमै प्लेजर पाउने केटीमा पर्छु कि मेरो लागि यो काम भनेको कुनै प्रकारको बाध्यता या कसैले मलाई जबरजस्ती यो इन्डस्ट्रीमा लाग भनेको या कसैले मलाई गर्न मन नलागेको चिज गर्न मन लागेको गर कि गर भनेको होइन नि त। I think संसारमा धेरै कम मान्छेहरू हुनुहुन्छ जसले चाहिँ सपना देख्न पाउनुहुन्छ पहिला सुरु, किन हाम्रो कति धेरै सोसाइटी फ्यामिलीमा कस्तो हुन्छ भने सपना देख्नै नदिने फ्यामिलीज पनि छ। सानैबाट छोरी मान्छे जन्मिने बित्तिकै ल डक्टर बन्ने हो, छोरा जन्मिने बित्तिकै इन्जिनियर बन्ने हो, त्यो खालको सोसाइटी छ नि त हाम्रो होइन। धेरै कमले सपना देख्न पाउनुहुन्छ र त्यो सपनालाई अझ रियालिटीमा कन्भर्ट गर्न पाउने त झन् त्यसको पनि आधा होला सायद होइन। सो म एउटा यस्तो भाग्यमानी केटी थिएँ सानैदेखि जसलाई चाहिँ आफ्नो फ्यामिलीले यति सपोर्ट गर्नुभयो कि जे गर्न मन लाग्छ गर, तर पढ, त्यो चाहिँ हो पढ, किनभने पढेपछि तिमीलाई कहिले कसैले हेप्न सक्दैन, तिमीलाई आफ्नो फिल्डप्रतिको नलेज हुन्छ भनेर। सो त्यो विचारको साथमा अगाडि बढ्दै आएको केटी सानोदेखि एउटा सोबिजमा आउँछु म, मलाई हिरोइन बन्न मन छ, मेरो पनि कपाल स्लो मोसनमा उडोस् भन्ने सोच 6-7 वर्ष हुँदाखेरि देखेको केटीले अहिले एक्चुली त्यही गरिरहेछ भनेपछि त तपाईँ इमेजिन गर्नु म कति खुसी छु होला। सो त्यसले गर्दा 24 घन्टामा मैले 25 घन्टा काम गर्नु पऱ्यो भने पनि मलाई कुनै गुनासो छैन। कहिले पनि काममा जानुपर्ने बेलामा मेरो बिहान 4 बजे अलार्म बज्यो भने कहिले पनि निभाएर सुत्नु जस्तो कहिले लाग्दैन, जराक जुरुक उठेर काम भन्ने बित्तिकै सबैभन्दा ह्याप्पी, सबैभन्दा धेरै एनर्जी आउने, सबैभन्दा धेरै श्रद्धा आउने, सम्मान आउने, रेस्पेक्ट आउने हो मेरो लागि फिल्म लाइनप्रति। त्यसले गर्दा पनि होला सायद एउटा भित्र एनर्जी बल छ क्या मेरो भित्र, त्यो कहिले पनि निभ्दैन I think. र I love doing this.
प्रियंका कार्कीलाई हेरेर यति बेला तपाईँले जुन अघि भन्नु नि आधा आकाश ढाकेका महिलाहरू छन्, डाक्टर इन्जिनियर बनाउन प्रोत्साहन दिन्छन्, तर तपाईँको कामले अरू नारीलाई नायिका पनि राम्रो सेक्टर हो, नायिका हुनुपर्छ, फिल्ममा आउनुपर्छ भनेर त्यो खालको प्रोत्साहन दिने माहौल त अझै नबनेको हो कि?
होइन, I think धेरै बनिसक्यो अहिले, किनभने मैले one of the biggest causes मैले सपोर्ट गर्ने भनेको नि वुमेन एम्पावरमेन्ट हो। तपाईँले यदि मेरो अब हामीले एज अ कलाकार धेरै त गर्न सक्दैनौँ, तर जति मैले आफ्नो ओपिनियन भोइस आउट गर्न सक्छु थ्रु सोसियल मिडिया भनौँ, फेसबुक, इन्स्टाग्राम भयो, ट्विटर भयो, म चाहिँ जति सक्दो वुमेन एम्पावरमेन्टको इस्युलाई जहिले पनि च्यापेर हिँड्ने नायिकामा पर्छु। मलाई चाहिँ के लाग्छ भने तिमी छोरी मान्छे भएर जन्मियो भन्दैमा तिमीले फलानु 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 गर्न पाउँदैन भन्ने काहीँ लेखिएको छैन। I think त्यो एउटा सोसाइटीले राखिदिएको दबाब हो केटी मान्छेको माथि। ए छोरी मान्छे भन्ने बित्तिकै राति किन ढिलो घर आयो, किन बाहिर घुम्न जानु पर्यो, या एउटा सर्टन एजमा पुगिसकेपछि ल बिहा गर्नुपर्छ, अब बच्चा पाउनै पर्छ, पाउँछौ तिमीलाई इच्छा छ पनि होइन, पाउनै पर्छ। सो I think त्यो प्रकारको एउटा स्टिरियोटाइप जुन छ या त्यो प्रकारको जुन एउटा स्ट्रिक्टली घेरा बाँधिएको सोसाइटी छ वुमेनको लागि, I am fighting to change that every day. र मलाई के लाग्छ भने मेरो एक्सन्स र मैले गर्ने काम र मैले जति पनि ठाउँमा यसरी अन्तर्वार्ता दिन्छु या आफ्नो स्टेटमेन्ट्स राख्छु, त्यसले यदि अलिकति पनि चेन्ज ल्याउन सक्छ भने चाहिँ म सबभन्दा पहिला कसलाई म एड्रेस गर्न चाहन्छु भने पेरेन्ट्सलाई, किनभने म के भन्छु भने तपाईँहरू पेरेन्ट्स भइसकेपछि तपाईँहरूले आफ्नो छोरीलाई जस्तो लाइफ दिनुहुन्छ नि, ऊ त्यसरी नै हुर्किन्छ कि। सो सानोदेखि एज पेरेन्ट्स तपाईँले अभिभावक भएर तपाईँको छोरीलाई चाहिँ त छोरी मान्छे हो, त छोराभन्दा भिन्दै छस् भनेर सिकायो भने त्यो बच्चा त्यसरी नै हुर्किन्छ। उसले कहिले पनि आफूलाई equal as a man or मैले पनि गर्न सक्छु भन्ने त्यो आफूमा आत्मबल, त्यो स्पिरिट कहिले पनि आउँदैन। तर तपाईँले आफ्नो छोराछोरीलाई सम्मान राखेर हुर्काउनुहोस्, उनीहरूको सपनालाई मर्न नदिनुहोस्, अगाडि बढ्न दिनुहोस्, किनभने त्यो बच्चाहरू चाहिँ I think they become the happiest। र यो इस्युमा म जहिले पनि आवाज उठाउनेवाला छु, अहिले पनि उठाइहालेँ तपाईँको सोबाट। तर I think म जसै स्ट्रङली इन्डिपेन्डेन्टली आफ्नो करियरमा विदाउट गिभिङ एनी, कसैलाई केही केयर नगरिकन जसरी म अगाडि बढ्छु नि आफ्नो कामप्रति, I think त्यो प्रकारको मेरो लगाव र डेडिकेसनले चाहिँ थोरै भए पनि I think फिमेललाई, लिटल गर्ल्सलाई चाहिँ अराउन्ड the world नेपालीहरूलाई I hope inspire चाहिँ गरोस्, म त्यति चाहिँ गर्न चाहन्छु।
तपाईँको समग्र भनाइरहँदा युवतीलाई फ्री नै छोड्नुपर्छ, परिवारबाट होस्, समाजबाट होस् या समग्र कुराबाट फ्री नै छोड्ने हो भने उसले आत्मनिर्भर भएर हरेक काम गर्न सक्छ अथवा जोस आउँछ भन्ने समग्र त्यही हो बुझ्नुपर्ने। जस्तो प्रियङ्काको काम यो लेभलसम्म आइपुग्दाखेरि तपाईँ एउटा समाजका लागि पनि अब ऐना, किनकि समाजले हेर्ने दृष्टिकोणमा प्रियंका कार्की भनिसकेपछि त्यो एउटा जुन लेभल हामीले हेर्छौँ नि त्यसको एउटा फरक मूल्याङ्कन पनि हुन्छ। यस हिसाबमा प्रियङ्काले गर्न बाँकी काम अब के के छन्? तपाईँले जुन चर्चा पाइसक्नु भएको छ, जुन ख्याति कमाइसक्नु भएको छ, अब लाग्दैन समाजको लागि गर्नुपर्छ, देशको लागि गर्नुपर्छ, गर्नु त गरि नै रहनु भएको छ, अझ पनि त्यो लेभलको गर्नुपर्ने हो कि अझ जिम्मेवारी थपिएको हो कि प्रियंका कार्कीमा?
होइन, यस्तो हो, I think हामीले देशको लागि समाजको लागि जे पनि गर्ने हो कलाको माध्यमबाट गर्ने हो। जस्तो म भोलि बिहान जुरुक्क उठेर देश बनाउनुतिर लाग्दिनँ, किनभने त्यो मेरो काम होइन। त्यसको लागि खटिएको व्यक्तिहरू हुनुहुन्छ र उहाँले आफ्नो जिम्मेवारी अनुसार काम गर्नु पर्यो। हामीले के गर्न सक्ने भनेको कलाको माध्यमबाट हुन्छ, हाम्रो चलचित्रको माध्यमबाट हुन्छ र जहाँ पनि यसरी हामी भनौँ अन्तर्वार्ता दिन्छौँ या जहाँ हामीले बोल्नलाई मञ्च पाउँछौँ त्यहाँबाट हामीले इन्लाइटन मात्रै गर्न सक्ने हो। र अर्को हामीले गर्न सक्ने भनेको हाम्रो जुन नाम छ, हाम्रो जुन पहुँच पुगेको छ अहिले, त्यसलाई बरु हामीले आफ्नो मनबाट आउने हो भने चाहिँ सोसल इस्युजमा हामीले इन्भल्भ गराउने हो। जसरी म बच्चाहरूसँग काम गर्न रुचाउँछु, मैले अघि पनि भनेको थिएँ, र वुमेन इम्पावरमेन्टप्रति रुचाउँछु। तर त्यो भनेको मलाई जबरजस्ती गर्नै पर्छ भन्ने एउटा तोकिएको काम होइन, त्यो मेरो इच्छा लाग्यो भने मैले गर्ने हो। किनभने आफूले आफ्नो सक्दो योगदान कलाको क्षेत्रबाट, फिल्मको क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट म दिइ नै रहेको छु र म आउने दिनमा पनि गर्छु। जसरी हुन्छ नेपाली इन्डस्ट्रीलाई कुनै पनि प्रकारको डिसरेस्पेक्ट नल्याउँ, कुनै यस्तो काम नगरौँ जसले हाम्रो होल इन्डस्ट्रीको लेभलको स्तर तल ल्याउँछ। त्यसलाई चाहिँ मेरो हरेक दिन, मेरो हरेक पल, मेरो के एफर्ट हुन्छ भने यो नेपाली फिल्म इन्डस्ट्रीको इज्जत जुन ठाउँमा छ त्यसलाई एक स्टेप भए पनि, अलिकति भए पनि एभ्री डे अलिअलि माथि ल्याउने हो। सो त्यो मेरो दायित्व छ अहिलेको लागि र त्यसमा म एकदमै काम लागि परिरहेको थिएँ पहिलो दिनदेखि र अहिले पनि लागि परिरहेको छु। र कसरी हुन्छ हाम्रो नेपाली कला क्षेत्रलाई, यो फिल्म इन्डस्ट्रीलाई जुन हाम्रो अलिकति गुमाइएको रेस्पेक्ट पनि छ, त्यसलाई कसरी हुन्छ फिर्ता ल्याउने, कसरी हुन्छ यङ जेनेरेसनमा या अब आउने अपकमिङ एक्टर एक्ट्रेसेसहरूमा चाहिँ फिल्म इन्डस्ट्री पनि एउटा सेफ प्रोफेसन हो जहाँ तपाईँले पनि एकदम राम्रो फ्युचर बनाउन सक्नुहुन्छ, जहाँ तपाईँले रेस्पेक्ट पाउनुहुन्छ। सो त्यो प्रकारको एउटा मजाको सेफ र एउटा राम्रो प्रोफेसनको रूपमा इस्टाब्लिस गराउनु छ यो इन्डस्ट्रीलाई चाहिँ।
गजबै बोल्नुहुन्छ, खुलेर बोल्नुहुन्छ, यस हिसाबमा पनि प्रश्न गर्दा नि बडो रमाइलो पनि फिल हुन्छ मलाई। र प्रियङ्काजी, अधिकांश यो क्षेत्रमा लागेर कमाउनेहरूले यही क्षेत्रमा लगानी पनि गरेका छन्। अब प्रियङ्काले पनि थुप्रै कमाइरहँदा हरेकको आँखा चाहिँ अब यही क्षेत्रमा लगानी गर्दै राम्रो हुन्थ्यो, प्रियङ्काले फिल्म मेकिङमा आइदिए राम्रो हुन्थ्यो, किनकि थुप्रै मान्छेहरू आश्रित छन्। त्यो विषयमा के सोच्नु भएको छ? दीर्घकालीन योजना अन्तर्गत नै पर्यो यो त।
होइन, त्यो त पक्कै पनि हो। म फिल्म स्टुडेन्ट हो, मेरो ब्याचलर्स मास्टर्स दुइटै मैले फिल्म मेकिङमा गरेको भनेपछि पक्कै पनि फिल्म मेकिङ मबाट धेरै पर छैन। तर अहिलेको टाइममा भनेको जति सक्दो म नलेज लिन खोजिरहेको छु एउटा प्र्याक्टिकल फिल्डबाट, कसरी फिल्म्स बन्दो रहेछ, यहाँ कसरी काम गर्नुपर्ने रहेछ, किनभने हरेक इन्डस्ट्रीको मेरो विचारमा आफ्नै प्रकारको रुल्स एन्ड गाइडलाइन्स हुन्छ। तपाईँले त्यसलाई बुझ्नु भएन भने तपाईँ हाम फालेर मर्ने हो पोखरीमा, होइन? त्यसैले पहिला सुरु तैरिन त आउनु पऱ्यो नि त। सो त्यो प्रकारको विश्लेषण, त्यो प्रकारको इन्फर्मेसन चाहिँ ग्यादर गर्दैछु अहिले। पक्कै पनि एकदमै फुल एनर्जीको साथमा फिल्म मेकिङको रूपमा एउटा निर्माता, एउटा निर्देशकको रूपमा म पक्कै पनि आउँछु छिटै।
पत्रकारले अनलाइनमा लेख्छन् हिट नायिका, होइन? निर्माता निर्देशकले भन्छन् अहिले कि व्यस्त नायिका, हिट नायिका। आफूलाई कतिको लाग्छ? हुन त यो प्रश्न मैले तिनै रङ्ग पत्रकार र तिनै निर्माता निर्देशकलाई सोध्नुपर्ने हो। आज म यो प्रश्न सोध्ने हिम्मत गरिरहेको छु। तपाईँ आफूलाई हिट मान्नुहुन्छ? तपाईँ हिट हो, या ख्याति कमाएको एउटा नायिकाको रूपमा हो? यसलाई कसरी डिफाइन गर्नुहुन्छ?
हेर्नु, म आफूले आफूलाई म हिट हो, म सक्सेसफुल हो, म सफल हो, म कहिले पनि भन्न सक्दिनँ, किनभने म होइन। मेरो आँखामा मलाई के लाग्छ भने म हरेक दिन कर्म गर्दैछु, एकपछि अर्को जति पनि प्रोजेक्ट्सहरू आउँदैछ, काम आउँदैछ, त्यसमा आफूले नै पछिल्लो समय गरेको कमी कमजोरीलाई सुधार्दै अबको फिल्ममा झन् राम्रो गर्छु, अबको प्रोजेक्टमा झन् राम्रो गर्छु भन्दै आफ्नो पुग्नुपर्ने जुन डेस्टिनेसनलाई झन् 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 माथि लाँदै गइरहेको छु म। भनेपछि मेरो पुग्नुपर्ने डेस्टिनेसन जहाँ छ, मैले आफूलाई अहिले कहाँ राखेको छु भने म त अझै बेबी हो, मैले केही अचिभ गरेको छैन जस्तो लाग्छ मलाई। सो त्यो एनर्जीको साथमा म काम गरिरहेको छु, त्यो लगनशीलता र मेहनतको साथमा काम गर्छु, आफ्नो कामलाई पूजा गर्छु, रेस्पेक्ट गर्छु, आफ्नो फ्यान्स फलोवर्सलाई पूजा गर्छु, रेस्पेक्ट गर्छु र यो प्रोफेसनप्रति यति माया र रेस्पेक्ट छ कि योभन्दा बाहिर रहेर के पनि गर्न सक्दिनँ। सो यो सबै चाहिँ थाहा छ आफ्नो बारेमा। अब हिट, सफल, सबैले मन पराएको हो कि मन नपराएको हो कि त्यो चाहिँ विश्लेषण म आफै चाहिँ गर्दिनँ। यति हो कि मेहनतको साथमा काम चाहिँ गरिरहेको छु एभ्री डे।
एउटा स्क्रिप्ट लेखकले प्रियंका कार्कीलाई हेरेर स्क्रिप्ट कोरिरहेको हुन्छ, निर्माताले डेट कोरिरहेको हुन्छ, निर्देशकको पर्खाइ हुन्छ। यहाँले त्यो लोकप्रियता कमाइरहँदाखेरि अब मैले फिल्म चाहिँ स्तरीय खेल्नुपर्छ, चुज गर्नुपर्छ भन्ने हिसाबमा अलि नलाग्या हो कि भन्ने पनि छ। त्यो चापको हिसाबमा है, एकपछि अर्को फिल्म आइरहेछन्, घोषणा भइरहेको कार्यक्रममा प्रियंका नै जोडिएको हुन्छ। यस हिसाबमा त्यसलाई यहाँले अब चाहिँ मैले अलि स्तरीयता दिनुपर्छ, अलि फिल्टर गर्नुपर्छ है भन्ने कतिको लागिरहेछ?
अब मेरो विचारमा योभन्दा फिल्टर गऱ्यो भने ब्यानरै बाँकी हुँदैन। अब कसलाई फिल्टर गर्नु? दीपक दिपालाई फिल्टर गर्नु कि विकास आचार्यलाई फिल्टर गर्नु कि रामबाबु गुरुङलाई फिल्टर गर्नु, कसलाई चाहिँ फिल्टर गर्नु भन्नु? I think मैले जति पनि सकेको छु आफ्नो क्षमताले भ्याएअनुसार one of the best makers र वान अफ the best ब्यानर्ससँग काम गरिरहेको छु इन्डस्ट्रीमा। अब त्यसलाई फिल्टर गऱ्यो भने ब्यानरै बाँकी हुँदैन हेर्नु, होइन? अनि त्यसैले पनि, तर मैले त्यो भन्न खोजेको चाहिँ उहाँहरूसँग मात्रै काम गर्नुपर्छ भन्ने पनि होइन। जसले तपाईँलाई एउटा दमदार स्क्रिप्ट लिएर आउँछ, जसमा चाहिँ तपाईँले उसको आँखामा प्यासन देख्नुहुन्छ कि म यो स्क्रिप्टलाई न्याय गर्छु भन्ने एउटा एनर्जी देख्नुहुन्छ भने म उहाँहरूसँग पनि काम गर्छु। सङ्गीता दिदीको यो स्क्रिप्ट गर्नुको कारण पनि किन भन्दाखेरि कथा काठमाडौँको जति पनि कथाहरू छ त्यो फिल्ममा उहाँले आफै लेख्नु भएको हो र जुन प्रकारले उहाँले एक्टर्सलाई नरेट गर्नुहुन्छ, जुन प्रकारले हामीसँग कुरा गर्नुहुन्छ, उहाँभित्रको त्यो एउटा एनर्जी, एउटा ज्वालामुखी छ उहाँभित्र कि म यति राम्रो बनाउँछु यो फिल्मभन्दा। सो यस्तो मेकर्सलाई चाहिँ हामी जस्तो कलाकारले साथ दिनुपर्छ। अब भोलि गएर टेक्निकल प्रब्लम्सले गर्दा, कुनै कारणले गर्दा फिल्म चल्ला नचल्ला त्यो आफ्नो ठाउँमा छ, तर मैले मेरो साइडबाट 100% दिने हो र डिरेक्टरले आफ्नो साइडबाट 100% दिने हो र होल टिमले 100% दिने हो भने म त्यसमा खुसी छु। लाइक कमर्सियली हिट होस् पक्कै पनि त्यो सबैजनाको मनमा भएको कुरा हो होइन, तर यदि भएन भने पनि तर मनबाट बनेको फिल्म छ र सबैजनाले चाहिँ साँच्चै नै फिल्म इन्डस्ट्रीको लागि म केही गर्छु भनेर बनेको फिल्म छ भने चाहिँ म जहिले पनि प्रे गर्छु कि म त्यस्तो त्यस्तो फिल्मको मात्रै हिस्सा हौँ भनेर।
कथा काठमाडौँमा कथा के हो त? अलिकति त्यो कौतूहलताको पनि विषय हो, हुन त अहिले खोल्न नमिल्ला। तपाईँ जोइन हुनुभएको छ होइन, युवा पुस्ताका नायक होइन हुनुहुन्छ, चल्तीका नायक हुनुहुन्छ। यी यावत कुराहरू आइरहँदाखेरि कथा काठमाडौँको कथा चाहिँ के हो त खास?
कथा काठमाडौँ नामले भनेको जस्तो तपाईँले हरेक दिन चाहिँ काठमाडौँमा देख्नुहुने, जस्तो तपाईँले एकछिन तपाईँ 10 मिनट बाटोमा बसेर 10 मिनट मात्रै त्यहाँ आउने जाने मान्छेहरू बाटोमा देख्न हेर्नुभयो भने तपाईँले हरेकको आँखामा, हरेकको भोगाइमा, हरेकले आफ्नो आफूलाई क्यारी गरेको अनुसारमा उहाँले एउटा कुनै न कुनै कथा बोकिरहेको हुन्छ, आफ्नो पर्सनल कथा, कसैको ह्याप्पी कथा होला, कसैको स्याड होला, कसैलाई ट्रेजेडी भइरहेको होला, तर सबैजनाको आफ्नो कथा हुन्छ। सो यो फिल्ममा जुन 6वटा पात्र आज हामीले कुराकानी गऱ्यौँ, उहाँहरूको चाहिँ 3टा डिफ्रेन्ट स्टोरी छ कथा काठमाडौँभित्र, तर 3टा डिफ्रेन्ट कथाहरूलाई चाहिँ एकै तरिकाले एउटै मालामा बुनिएको जस्तो गरेर एउटा कथा बनाइएको। सो यी सबै मान्छेहरूको कथा जुन चाहिँ हामीले एभ्रिडे लाइफमा देखिरहेको हुन्छौँ, त्यसलाई चाहिँ एकअर्कासँग इन्टरकनेक्ट गरेर, इन्टरवाइन गरेर चाहिँ एउटा कथा बनाइएको कथा काठमाडौँमा। र यसमा म अनुबन्धित हुनुको कारण चाहिँ मेरो जुन क्यारेक्टर छ यो फिल्ममा is a very strong, एकदमै पावरफुल र एकदमै डिफिकल्ट क्यारेक्टर। र तपाईँले याद गर्नुभएको छ कि छैन, मलाई जहिले पनि च्यालेन्जिङ रोल्सहरू मनपर्छ। जहिले पनि म कहिले पनि यसरी नर्मल ग्ल्यामरस केटीको रूपमा कहिले पनि सायद अहिलेसम्म फिल्ममा आएको छुइनँ होला। जहिले पनि मलाई चाहिँ आफू रियल लाइफमा जे छु त्योभन्दा भिन्नै रहेर स्क्रिनमा काम गर्न मन लाग्छ। त्यो भयो भने मेहनत धेरै गर्नुपर्छ, त्यो भयो भने ए मेरो दर्शकले मलाई पत्याउनुपर्छ है, नत्र भने त दर्शक हाँस्छ है भनेपछि त्यो एउटा डिफ्रेन्ट लेभलको एनर्जी रहन्छ काम गर्दाखेरि। सो यसपालि पनि एकदमै मेरो भनौँ न क्यारेक्टरभन्दा एकदम भिन्नै रहेर एकदम अर्कै लेभलको च्यालेन्ज छ यो क्यारेक्टरमा मलाई गर्नुपर्ने र म एकदमै एक्साइटेड छु त्यसको लागि चाहिँ।
प्रियंकाजी, अब लोकप्रिय मान्छेको खुट्टा तान्ने पनि त्यत्तिकै हुन्छ भन्छन्। सामाजिक सञ्जालमा यहाँको त्यो अपडेट हेर्दाखेरि यहाँलाई खुट्टा तान्ने प्रवृत्ति पनि केही हाबी भएको हो कि भन्न सकिन्छ। र तपाईँले एउटा गुनासो पनि केही समय अगाडि पोख्नु पनि भएको थियो, अपशब्द युज गरेको। ती घटनाहरू खालि तपाईँलाई तल पार्नका लागि भएका हुन् अथवा तपाईँबाट पनि कमी कमजोरी भएको छ र उनीहरूले औँल्याएका हुन्, खास के हो?
अब अपशब्दै प्रयोग गर्नुपर्ने गरी त मैले के गल्ती गरेको थिएँ होला, र गरेको थिएँ भने पनि त्यो लेख्ने मान्छेहरू को नै पर्छन् र मेरोमा त्यसरी गाली गर्नलाई, यसरी एक हिसाबले हेर्ने हो भने होइन। सो मलाई चाहिँ के लाग्छ भने एउटा लेभल अफ रेस्पेक्ट धेरै कम छ नेपाली आर्टिस्टहरूको लागि, not just for me, for everyone. त्यही ठाउँमा जब तपाईँले बलिउडको हिरो हिरोइनकोमा पनि त कतिजनाले गएर कमेन्ट गर्नुहुन्छ होला, तर उहाँलाई चाहिँ अटोमेटिकली एउटा अर्कै स्थानमा राख्छौँ हामी होइन। तर नेपाली कलाकार भनेपछि अटोमेटिकली मैले जे भने पनि हुन्छ कि भन्ने खालको प्रविधि हो कि, या कुनै लेभलमा एउटा ल्याक अफ अन्डरस्ट्यान्डिङ र ल्याक अफ एजुकेसन पनि हो कि होइन। म यो सबै कुराहरू सोच्थेँ पहिला पहिला, र कुनै लेभलमा कोही कोही बेला मलाई नराम्रो पनि लाग्थ्यो। हामी यसरी जिउ ज्यान फालेर खटिरहेको हुन्छौँ हाम्रो इन्डस्ट्रीको लागि भन्यो, दर्शकको लागि भन्यो। म कहिले पनि दसैँ तिहार भनेर कहिले घर बस्दिनँ, जहिले पनि घरि अस्ट्रेलिया पुगेको हुन्छु, घरि हङकङ पुगेको हुन्छु। हरेक चाडपर्व छोडेर हामी चाहिँ जसरी हुन्छ थोरै मुस्कान स्प्रेड गरौँ नेपालीहरूमा जो बाहिर बस्नु भएको छ भनेर सो लिएर जान्छौँ। सो त्यही ठाउँमा चाहिँ हामीलाई उताबाट माया नआउँदाखेरि या गाली गलोच आउँदाखेरि चाहिँ कोही कोही बेला पक्कै पनि आत्मबल ब्रेक भएको जस्तो फिल हुन्छ होइन। तर अब अहिले गएर चाहिँ मैले धेरै यो कुरामा अध्ययन गरेपछि मलाई चाहिँ के लाग्न थाल्यो भने, जस्तो मेरो फ्यान पेजमा अहिले 18 लाख 19 लाख फलोवर्स पुग्न लाग्यो होला होइन। ध्यान दिएर विचार गऱ्यो भने त्यसमा सायद 1000जनाले गाली गर्लान् होइन, र मानौ 1 लाखले नै गाली गर्यो अरे, तर 18 लाखले त माया गर्छन् नि त। सो अब चाहिँ मैले मेरो दिशालाई त्यतातिरबाट लगेको छु कि कसरी हेरेको छु भने, तपाईँलाई बाटोमा हिँड्दाखेरि जति पनि कुकुरले भुक्छन् नि सबैलाई रोक्दै लखेट्न थाल्यो भने त गन्तव्य कहिले पुगिँदैन नि त। सो त्यसलाई हेर्दै नहेर्ने हो मेरो विचारमा, वास्तै नगर्ने हो होइन। बरु यदि कुकुरहरू कुदेर आउँछन् तपाईँलाई लखेट्न पनि तपाईँ झन् छिटो दौडिने हो, ताकि तपाईँलाई कहिले पनि नभेटाओस्। सो त्यो सोच लिएर चाहिँ अगाडि बढ्छु अहिले म होइन। जब यदि 1 लाखले गाली गलोच गर्छन्, नराम्रो भन्छ भने ठिकै छ, उहाँको आफ्नो इन्डिभिजुअल सोचाइ हो, त्यसलाई म रेस्पेक्ट गर्छु। सायद कुनै कमी कमजोरी ममै होला कि उहाँले मलाई मन पराउनु भएन, त्यो आफ्नो ठाउँमा ठिक छ। तर जुन 18 लाखले मलाई माया गर्नुहुन्छ, म उहाँको लागि बाँच्छु, उहाँको लागि काम गर्छु, उहाँको लागि अघि बढ्छु।
यो लोकप्रियता भोलि गएर कहीँ कतै खस्केला कि भन्ने एउटा चिन्ता हुन्छ कि जब एउटा मान्छेले लेभल प्राप्त गर्छ नि त्यहीँ अडिरहन चाहन्छ, तर सगरमाथामा पुगेपछि ओर्लनु त जरुर छ। त्यो विषयमा प्रियंकालाई कतिको चिन्ता लाग्छ? किनकि सगरमाथा पुगिसकेको व्यक्ति भोलि गएर झर्नु त छ नै, तर राम्रोसँग झरौँ भन्ने पनि होला अथवा त्यहीँ अडिरहँ भन्ने पनि होला।
होइन, यस्तो हुन्छ, I think एउटा सफलताको शिखरमा पुगिसकेपछि पक्कै पनि म मरुन्जेल यहीँ बस्छु भन्ने कहिले पनि हुँदैन होइन। तर तपाईँले त्यो सिचुएसनलाई कसरी ट्याकल गर्नुहुन्छ भन्ने कुरा हो। सगरमाथाबाट तल झरेर कञ्चनजङ्घा चढे पनि त भयो नि त होइन, अर्को मोड लिन सकिन्छ नि त लाइफले। तपाईँले चाहिँ एउटा नायिकाको रूपमा तपाईँले लोकप्रियता हासिल गर्नुभयो अरे भने जिन्दगीभर म लिड हिरोइन मात्रै काम गर्छु भन्ने होइन नि। जस्तो त्यसपछि गएर म आफ्नो क्यारेक्टर बेसिस अब कामहरू गर्छु भने तपाईँ जस्तो हलिउडमा इक्जाम्पल हेर्नुहोस्, मेरिल स्ट्रिपलाई हेर्नुहोस्, रोबर्ट डिनेरोलाई हेर्नुहोस्, इभन हामी बलिउडमा अमिताभ बच्चनलाई हेर्नुहोस् होइन, उहाँको लोकप्रियता कहिले पनि खस्केन। किनभने उहाँले के अन्डरस्ट्यान्ड गर्नुभयो भने समयको डिमान्ड अनुसार तपाईँभित्रको कला कहिले पनि मर्दैन। तपाईँले त्यसलाई रिप्रेजेन्ट गर्नलाई छुट्टै बाटोबाट आउनु पऱ्यो, सगरमाथाबाट झरेर कञ्चनजङ्घा चढ्नु पऱ्यो, त्यसबाट पनि झर्नु पऱ्यो भने बरु फेरि झरेर अन्नपूर्ण चढ्नु पऱ्यो। तर चढ्ने र झर्ने क्रम जहिले जारी गर्नु पऱ्यो तपाईँले आफ्नो हिसाबले कसरी हुन्छ। तपाईँ मेकिङबाट छिर्नुहुन्छ या अब क्यारेक्टर रोल्स गर्नुहुन्छ, डिरेक्सन गर्नुहुन्छ, सायद जति सक्दो आफ्नो कलालाई तपाईँले अगाडि प्रस्तुत गर्ने हो। सो त्यो गरुन्जेल मलाई चाहिँ कहिले पनि यो कुराको डर चाहिँ लाग्दैन, किनभने म आफ्नो कामलाई आफ्नो कलालाई एकदमै माया गर्ने कलाकारमा पर्छु। सो त्यो म भित्रबाट त्यो कसरी कहिले पनि खोज्न सक्दैन त्यसलाई चाहिँ।
अब प्रियंकाजी, नेपाली नायिकाहरूको सन्दर्भहरूलाई जोडिरहँदाखेरि कतिपय ठाउँमा लाज पनि लाग्छ। अन्डर एसएलसी, +2 अथवा ब्याचलरमा ब्याक, यी शब्दहरू यी कुराहरू आइरहँदाखेरि प्रियंकाको सफलताको पछाडि एउटा त्यो गहन अध्ययन पनि हो जस्तो लाग्छ। त्यो अध्ययनले धेरै भूमिका खेलिरहेको हो अहिले?
होइन, पक्कै पनि अध्ययन, तपाईँले यदि अध्ययन गर्नुहुन्छ, तपाईँले एउटा सर्टन लेभल अफ डिग्रिज प्राप्त गर्नुहुन्छ भने चाहिँ अटोमेटिकली तपाईँको लाइफमा मेच्योरिटी र विजडम आउँछ। किनभने तपाईँ पढ्दै जानुभएपछि तपाईँले धेरै ज्ञान बटुल्दै जानुहुन्छ नि त। हो, भोगाइले पनि बटुल्दै गइन्छ, तर जुन तपाईँले एउटा प्रपर एजुकेसन प्राप्त गर्नुभयो भने चाहिँ I think certain कुराहरू लाइफमा आफै मेक सेन्स हुन्छ कि with the education that you have. त्यो भएपछि तपाईँलाई हतपत कसैले होच्याउन सक्दैन, तपाईँको लेभल अफ अन्डरस्ट्यान्डिङ पनि एउटा सर्टन लेभलमा पुगेको हुन्छ। सो यदि कसैले कुराहरू गरिरहेछन्, पढे लेखेको मान्छेहरूको बिचमा तपाईँलाई उभाइदियो भने तपाईँ बोल्न सक्नुहुन्छ, तपाईँले आफ्नो विचारधारा राख्न सक्नुहुन्छ। सो एजुकेसन भनेको कहिले पनि नेगेटिभ पोइन्ट चाहिँ होइन नि, किन पढ्ने भन्ने चाहिँ होइन मेरो विचारमा। हो, कोही कोहीले पढेनन्, आफ्नो ठाउँमा गएर पढाइ छोड्नु पऱ्यो होला, धेरै कारण हुनसक्छ। तर एट the same time भोगाइबाट अगाडि बढ्दै आएर पनि उहाँले एउटा फिल्म इन्डस्ट्रीलाई बुझ्दै जानुभयो र आफू मेन भनेको फिल्म लाइनमा मलाई के लाग्छ भने आफूभित्रको प्यासन हो। तपाईँको हरेक अङ्ग अङ्ग मलाई यहाँबाट तपाईँले थिच्नुभयो भने मेरो विचारमा रगत आउँदैन होला, एक्टिङ आउँछ होला कि बाहिर जस्तो लाग्छ कि मलाई। सो तपाईँको भित्र त्यो लेभलको प्यासन र त्यो लेभलको एउटा अन्डरस्ट्यान्डिङ र रेस्पेक्ट यो फिल्डको लागि छैन भने चाहिँ तपाईँ यहाँ नआएकै ठिक हो जस्तो लाग्छ क्या मलाई। किनभने सोबिज एकदमै डिफिकल्ट फिल्ड हो, यति डिफिकल्ट फिल्ड हो कि यो संसारको सबभन्दा डिफिकल्ट फिल्ड हो, तर नेपालमा सबभन्दा सजिलो फिल्डमा हेरिन्छ।
सो त्यहाँ गएर पनि हाम्रो अन्डरस्ट्यान्डिङ चुकिएको छ मेरो विचारमा। र त्यो अन्डरस्ट्यान्डिङ तब आउँथ्यो होला जब साँच्चै नै हाम्रो धेरै जस्तो कन्टेम्पोरेरी एक्टर्स र एक्ट्रेसेसलाई फिल्म्सको बारेमा नलेज थियो होला, एक्टिङको बारेमा नलेज थियो होला भन्ने त्यो आउँथ्यो होला। सो डेफिनेटली एजुकेसन भनेको कहिले पनि रङ जाँदैन कि, कहिले पनि एजुकेटेड मान्छेले चाहिँ ए पढेर केही नै गरिस् भन्ने कहिले पनि हुँदैन मेरो विचारमा। एजुकेसन जहिले पनि प्लस पोइन्ट हो, तपाईँलाई रिप्रेजेन्ट गर्न, तपाईँलाई अगाडि बढाउन जहिले पनि त्यसले एउटा प्लस पोइन्टको रूपमा लिन्छ मेरो विचारमा।
जस्तो कहिलेकाहीँ मलाई लाग्छ पत्रकारिता फेलियर छ कि भन्ने पनि, किनकि अब प्रियङ्काको विषयमा भित्री अङ्ग देखियो रे, यो देखियो रे, त्यो देखियो रे भनेर पत्रकारहरू खिच्ने र न्युज बनाउनुतर्फ लागिरहेछन्। अब प्रियङ्काको बारेमा के रिसर्च गर्न आवश्यक छ बताइदिनु त मलाई। यो पत्रकारिताको विषयमा यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? किनकि आजका रङ्ग पत्रकार क्षमता अभिवृद्धिका लागि सिर्जनाका खातिर लागि परेका छन्, तर यो समारोहमा प्रियङ्काको यस्तो देखियो त्यस्तो देखियो, यो पत्रकारिता भइरहेछ, यसलाई कसरी लिनु भएको छ?
होइन, यस्तो सोबिज भनेपछि पक्कै पनि गसिप, ग्ल्यामरको कुराकानीहरू आइ नै हाल्छ। यो भनेको त म एउटा फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै मैले यो एक्सेप्ट गर्नुपर्ने कुराहरू हो जुन गरी पनि रहेको छु। विभिन्न प्रकारको गसिपहरू आउँछन्, कति ट्रु हुन्छ, कति फल्स हुन्छ, कतिलाई हावातालमा रमाइलो ठट्यौलीको रूपमा लिएर पनि न्युज बनिन्छ भने कोही कोही बेला गम्भीर रूपमा चाहिँ त्यो मान्छेलाई फोनै गरेर किन यस्तो न्युज बनाएको भन्नुपर्ने पनि दिनहरू देखेको छु मैले, होइन। यो सबै चाहिँ मलाई किन हो जस्तो लाग्छ भने जसरी फिल्म लाइनलाई सजिलै रूपमा हेरियो त्यसरी नै पत्रकारितालाई पनि एकदम सजिलो रूपमा हेरिएको देख्छु म धेरै ठाउँमा। जस्तो अनलाइन पत्रिका स्टार्ट गर्न या एउटा अनलाइन वेबसाइट स्टार्ट गर्न कुनै पनि प्रकारको एउटा क्वालिफिकेसन पनि नचाहिने देखिएको हो कि बा नेपालमा, जसले पनि गर्न सक्ने भनेर सोचिएको हो कि बा। सो त्यो भइसकेपछि जब तपाईँलाई आफ्नो पत्रकारिताप्रति, तपाईँको कलमप्रति रेस्पेक्ट हुँदैन त तपाईँले जे पनि लेख्नुहुन्छ नि त। सो त्यो प्रविधिले चाहिँ बन्द गर्नु पर्यो, त्यो चाहिँ पक्कै पनि हो, किनभने त्यसले समाजमा पनि राम्रो छाप छोड्दैन, कलाकारको इज्जतमा पनि दाग हुने प्रकारको न्युज आउँछ। र जुन समाचार एउटा पोर्टल भनेको त दर्शकमाझ हाम्रो न्युज लैजाने कुरा हो नि त। तपाईँले यदि गलत कुरा लेख्नुभयो भने त उहाँले त्यही पत्याउनुहुन्छ नि त, हरेक ठाउँमा त म गएर खण्डन गर्न सक्दिनँ नि। त्यसैले ठिक छ, गसिप बनाउनुहोस्, ग्ल्यामर बनाउनुहोस्, तर कुन हिसाबले भने तपाईँलाई पनि राम्रो होस्, तपाईँको चर्चा होस्, तर जसको बारेमा लेख्दै हुनुहुन्छ उहाँको पर्सनल लाइफ, उहाँको इज्जत, उहाँको आइडेन्टिटीमा औँला उठ्नु भएन। त्यो चाहिँ विचार गरेर लेख्नुपर्छ मेरो विचारमा। र त्यो विचार गरेर लेख्ने क्षमता तब आउँछ जब तपाईँले साँच्चै नै निहालेर पत्रकारितालाई बुझ्नुहुन्छ। अब त्यो बुझ्ने क्षमतै छैन भने त्यस्तो मान्छेलाई कोट्याएर भनिरहनु पनि मेरो टाइम वेस्ट हो, होइन, जुन म गर्दा पनि गर्दिनँ, होइन। सो त्यही हिसाबले मलाई चाहिँ के लाग्छ भने पत्रकारितालाई माया गर्नुहुन्छ, पत्रकारिता बुझेको हुनुहुन्छ र पत्रकारिता आफ्नो भित्रबाट आउँछ भने तपाईँले आफै नै कसैले केही नभनिकन साँच्चै नै नेपाली फिल्म इन्डस्ट्रीलाई राम्रो प्रतिनिधित्व गर्ने न्युज लेख्नुहुन्छ। तर तपाईँमा आउँदैन, तपाईँले सक्नुहुन्न भने त्यो जति गोरु आए नि कानै चिरेका भने जस्तै हो, जसले जे भने नि केही पनि फरक पर्दैन त्यसपछि चाहिँ।
अब होली आउँदैछ, होली कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ?
होली मेरो one of my favourite festival हो, कलर्स एकदम मनपर्छ, त्यसैले एभ्री इयर होली खेलिरहेको हुन्छु। यसपालि पनि होलीमा चाहिँ तर म एकदम मेरो फ्रेन्ड्स, एकदम क्लोज फ्रेन्ड सर्कलसँग खेल्ने बानी छ पहिलादेखि। कोही कोही बेला चाहिँ कता कता इभेन्टहरूमा गइरहेको पनि हुन्छु, तर प्रायः जसो चाहिँ अलिकति पर्सनल राख्न खोज्छु, तर होली चाहिँ खेल्छु, एकदम रमाइलो लाग्छ होली।
फिल्मी कुरा मनोरञ्जन पुरा, हामी यही स्लोगनका साथ अगाडि बढिरहेका छौँ। आजको यो टक सो यहाँलाई कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो। तपाईँले एकदम मजाले मजाको आन्सर दिनुहुने खालको क्वेसनहरू सोध्नु हुँदो रहेछ, सो त्यसको लागि thank you so much. कुराकानी पनि एकदम रमाइलो भयो जस्तो लाग्यो। केही लेभलमा भए पनि अलिकति फिल्म इन्डस्ट्रीको बारेमा, यहाँको तौर तरिकाको बारेमा अलिकति भए पनि केही आफ्नो धारणा दिने मौका पाएँ, त्यसको लागि thank you so much. र आउँदो दिनमा पनि तपाईँसँग यसरी नै अन्तर्वार्ता दिन पाऊँ, समय बितेको थाहा भएन। So thank you so much for having.
अन्तिममा अडियन्सलाई के भन्न चाहनुहुन्छ?
फिल्मी कुरा हेर्नुहुने सम्पूर्ण दर्शकलाई के भन्छु भने म सधैँ पनि यही भनिरहेको हुन्छु कि तपाईँहरू बिना म इन्कम्प्लिट हो। मलाई यहाँ पुर्याउनमा, मलाई यो स्थानसम्म ल्याउनमा तपाईँहरूको सबभन्दा ठुलो हात छ, त्यसको लागि thank you so much. यति माया गरिदिनु भएको छ मेरो चलचित्रहरूलाई, मेरो गीतहरूलाई र म आफैमा एउटा व्यक्तित्वलाई जुन प्रकारको माया, सम्मान, इज्जत दिनुभएको छ त्यसलाई म मरेर गएर पनि बिर्सिँदिनँ होला। सो आफ्नो पुरा जति पनि बाँकी छ अब मेरो लाइफ यहाँहरूलाई समर्पित गर्छु, मेरो मुभिजको थ्रुबाट, मेरो कामको थ्रुबाट, जसरी हुन्छ हर दम हर दिन नेपाली फिल्म्सलाई जसरी हुन्छ इज्जतलाई माथि ल्याउने मात्रै काम गर्दै जान्छु। Thank you so much for the love.